आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, आरामै छ।
ए ल, अब मैले आमासँग एउटा सानो भिडियो बनाउँछु। आमाले आफ्नो परिचय भन्नु त, कहाँ जन्मिनु भयो, नाम के हो, बिहा कति सालमा गर्नुभयो, छोराछोरी, अब अहिलेसम्म आफूले भोगेको अनुभवहरू सर।
बिहा 19 सालमा।
कति साल जन्मिनु भयो हजुर?
बिहा
जन्म कति सालमा आमा?
जन्मेको साल त 4 सालको हो क्या।
4 साल। कुन महिनामा जन्म?
असार असार 23 गते।
असार? असार 23 गते। असार 23 गते जन्मिनु भयो। 18 वर्षमा बिहा भयो।
18 होइन, 14 वर्षमा बिहा भयो।
14 वर्षमा बिहा भयो।
18 वर्ष र बाबु, ठुलो बाबु र म 18 वर्षका फरक छौँ।
फरक हुनुहुन्छ।
18 वर्षमा बाबु, ठुलो बाबु जन्मेका हुन्।
ए, बिर्गा जन्मिनु भयो, मालुङ्गा बिहा गर्नुभयो। अनि हजुरबुवा, उहाँ बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो बिहा गर्दा? हजुरहरू कतिको फरक हुनुहुन्थ्यो?
हामी 6 वर्षका।
6 वर्षले हजुरबुवा जेठो हुनुहुन्थ्यो।
बा।
हजुरले बिहा गरेर आउँदा सासू ससुरा?
कोही थिएन, सासू हुनुहुन्थेन, ससुरा हुनुहुन्थ्यो।
हजुर।
ससुराले पकाउने खाने आफै दुईवटा बाउ छोरा सँगै बस्नु भएको थियो।
ए, हजुरबुवाहरू कति दाजुभाइ त?
दाजुभाइ त हजुरबा 3 भाइ, हजुरबाहरू।
तिन। हजुरबुवा कान्छो हुनुभयो। अनि छोराछोरी सबै?
हजुरबाको नाम प्रेमनारायण हो के अरे।
प्रेमनारायण बस्याल। अनि छोराछोरी हजुरको जन्मेकै 9 जना?
9 जना, चारवटी छोरी, 4 5 भाइ छोरा। 9 जना बाबुहरू जन्मिए। 4 5 भाइका नाति नातिना 16वटा छन्। दुईवटा उहाँ अमेरिका छन्, दुई तिन नानीहरू, 15वटा नानीहरू घरमै छन्, उतै काठमाडौँतिर छन्।
अनि छोरीतिरबाट?
छोरीतिरका 7वटा, छोरापट्टिका 15वटा।
जम्मा जम्मी 22वटा नाति नातिना। 22वटा नाति नातिना,
9वटा छोराछोरी,
9वटा छोराछोरी। 9वटाका जोडाजोडी गर्नु पर्यो, 18वटा भन्नु पर्यो।
18वटा भन्नु पर्यो।
18वटामा ज्वाइँहरू नगन्ने पनि 14वटा त भयो नि त,
ज्वाइँहरू 14वटा भयो।
14वटा परिवार।
ज्वाइँहरू 14वटा हुनुभयो। 7 4 भाइ ज्वाइँहरू, 5 भाइ छोरा, 4 भाइ ज्वाइँ।
अनि अहिले हजुर कहाँ हुनुहुन्छ त?
अहिले म अमेरिका छु, टेलिफोन।
क्यालिफोर्निया हुनुहुन्छ। कहिले आउनुभयो यहाँ?
यहाँ जेठ 10 गते।
जेठ 10 गते आउनु। बसाइ लामो छ कि चाँडै फर्किनु?
अब जाने भिसा अब सकिन लाग्छ।
सकिन भिसा त धेरै छ, जाने समय सकिन लाग्छ।
भिसा 5 वर्ष हो।
हजुर।
अब बस्न जारला बस्नु भयो, जानु मन भयो गएको भयो।
यहाँ को को हुनुहुन्छ त हजुरको?
यहाँ दुईटी नातिनी, बुहारी, छोरा बुहारी। अहिले छोरी पनि नातिनी आइन्, ठुला छोरा छोरी ठुली छोरी आइन्, नाति नातिना पनाति दुईवटा आए, उताकी नातिनी आइन्।
अहिले 2082 सालको दसैँ अमेरिकामा मनाउनु भयो।
अमेरिका बनाइयो। यो बेलामा, यस्ता बेलामा बुढाबुढी भएर घुम्न रमाइलो हुने समय जस्तो मानिँदो रहेछ बाबु। यो अहिले हजुर
अभाव खड्कियो हजुरले, त्यो अभाव खड्कियो।
त्यो अहिले समय हुन पाए गरी त चिया पका भने मैले चिया पकाउँछु भन्ने त्यस्तो अवस्थामा हुँदो रहेछ कि अहिले डुल्ने बेलामा। अहिले त्यो भएन, त्यसैको छ भएको त्यो अभाव केही छैन मलाई। अरू सबै छ, राम्रै छ, रमाइलै छ। छोराहरू पनि केही भगवानै माने छन्।
छोराछोरी सफल भएर देश विदेश घुमेको सँगै हेर्न पाइन्थ्यो, डुल्न पाइन्थ्यो भन्ने।
त्यही हो। छोराछोरी घुमेको यो बेलामा यतै जाऊँ न सँगै, हजुर पनि जाऊँ म पनि जाऊँ भनेर
दुइटा बुढाबुढी हिँड्नलाई साथी भइन्थ्यो एउटा।
हिँड्नलाई साथी हुन्थ्यो, यताउति जाऊँ भन्न बस्न गएर बस्दाखेरि त्यसको याद आउँदो रहेछ उतै घरिघरि। अब ठिकै छ, यहाँ पनि राम्रै छ, छोराहरू पनि भगवान्ले माने केही दुःख छैन।
कतिको टाढा रहेछ आमा अमेरिका
अमेरिका टाढै, 18 घन्टा त प्लेनमै हिँड्नु पऱ्यो वहाँबाट।
नेपालबाट?
नेपालबाट होइन, नेपालबाट उहाँ आयो सिङ्गापुर,
सिङ्गापुरबाटै 18 घन्टा लाग्यो।
सिङ्गापुरबाट 18 घन्टा त प्लेनमै हिँड्नु पऱ्यो प्लेनमा।
त्यही त नि। अनि यहाँ क्यालिफोर्निया हजुरलाई चिसो महसुस भएन?
जति पनि राम्रो भयो, ठिक्क लाग्यो, चिसो राम्रो, हावापानी पनि बिना नमिल्दो छैन।
हो, ठिक्क लाग्यो? नमिल्दो भएन?
राम्रै छ। जमाईहरू पनि राम्रा हुनुहुन्छ, सधैँ हुनुहुन्छ। छोरीहरूलाई पनि राम्रो सुख शान्ति छ, छोराहरूलाई सुख शान्ति छ। एउटी नातिनी दिएको छ, अरू दिए छैन। नातिनीलाई पनि राम्रो छ, सुख शान्ति छोराछोरी छन्। बाबुको पनि राम्रो छ, नराम्रो छैन। यिनी पनि अमेरिकै आएछन्, जापान थिइन्, जापानबाट अमेरिका आए पनि राम्रो छ।
हजुरलाई भर्खरको उमेरमा के के गर्ने रहर लाग्यो? आफ्नो रहर के?
केही लागेन बाबु,
ठुलो परिवार, अब आफ्नै छोराछोरी धेरै जन्मिए, अब एक किसिमको सङ्घर्ष त गर्नुभयो, तैपनि यो भइदिए हुन्थ्यो, ऊ भइदिए हुन्थ्यो भन्ने केही रहर छ हजुर?
गर्ने त हो नि, केही भएन बाबु। छोराछोरी हुर्की यिनीहरूलाई बाहिर पढाउनु पर्ने, काठमाडौँ पठाइयो।
हजुर।
गाउँमा पनि पढाउनु मन लागेन, मैले काठमाडौँ पठाएँ। 10 पास गरिदिएपछि 12 पढेपछि बाबुले, माइलो बाबुले मैले पढ्छु भने,
हजुर। कानुन विषय पढ्नुभयो।
कानुन विषय पढ्छु भने उसले त्यही पढे,
अनि
त्यहाँबाट पैसा फेरि त्यही पढ्नु लाग्यो। अरू छोराहरूले अरूले अर्कै पढ्ने। अब साइलो छोराले
सरकारी जागिर भयो उहाँको पनि।
सरकारी जागिर छ, अधिकृत छन्, साइलो छोरा अधिकृत छन्।
हजुर।
अब बुहारीहरू पनि राम्रै छन्। एउटी बुहारी पसल गरेको छन्, एउटी घरतिर खाना पकाउन छन्, यो दुईटी यतै उतै छन्, एउटी यतै छन्।
परिवारसितै बस्छन्।
अब हामी छुट्टी बन्न पनि भएको छैनौँ, हामी सँगै छौँ के अरे। अब यिनीहरू बुहारीहरू त मनै लाग्छ होला, छुट्टी पाउँदैन भने आउन, आमाले दिइन दिइन भने आउन,
के छ के छ भित्री कुरा?
त्यत्र केही जान्दैन। त्यस्तै छ बाबु, अरू सबै ठिक।
हजुरको इच्छा के छ? अब एकै ठाउँमा भइदिए हुन्थ्यो भन्ने छ कि
बुहारीहरूको मनमा के छ अब?
होइन? हजुरको मनमा के?
मेरा मनमा त अब बुहारीहरूको उमेर भयो, छोराहरूले पनि एक्लै एक्लै बस्न पाउँदैन भन्ने जस्तो पनि भयो। एक्लै एक्लै बस्ने पनि को भन्न, म बुढियो कि अब दुईवटा हो त म एक्लै एक्लै ठाउँमा बसेँ तिनवटा।
सबैको आफ्ना घरबार भयो, आफूहरूको पनि उमेर भयो भन्नेतिर गयो हजुरको मन।
अब यतिखेर म सधैँ अलिअलि भएको फुङ्गुर कि बिलो लगाइदिउँ कि जस्तो मानेको छु। भएको जग्गा बाँडिदिएर बस्न पायो भने चाहिँ तिनीहरूले नगरे पनि
बाँडिदिएपछि बाँझो राखे पनि राख्छन्, जेसुकै गर।
राख्छन्, गरे पनि गर्छ, त्यो मनमा छ मेरा। अब अरू त छैन, म सबै छु। अब नातिनीहरू दिन छन्, उनलाई दिने हो, त्यही हो मेरो।
जस्तो छोराहरूले यो गरिदिए हुन्थ्यो, छोरीहरूले यो गरिदिए हुन्थ्यो भन्ने खालको रहर केही छैन?
त्यो छैन, केही छैन बाबु, त्यो त मलाई भरिपूर्णै छ, भरिपूर्णै पुग्यो।
दुःख दुःख नपाउन् भन्ने मात्रै छ।
हजुर।
आफूलाई रहर आएको भन्दा नि उनीहरूलाई उयो दुःख नपाइदिए हुन्थ्यो, उनीहरूको राम्रो भयो, सुख शान्ति भयो हुन्थ्यो।
अब बाबुहरूलाई त्यही हो, भगवान्ले अब पशुपतिनाथले कुलदेवता बिन्दुवासिनीले बाबुहरूलाई राम्रो भएर केही कष्ट पनि नलाएर बाबुहरूलाई म छँदासम्म बाबुहरूलाई केही नभइदिए म त्यसैमा खुसी छु बाबु, म अरूमा खुसी छैन। अरूमा मलाई सबै भरिपूर्णै छ।
सबैले राम्रो गर्ने।
छोरीहरूलाई दुःख पनि छैन, तिमीलाई नातिनी एउटी ठुली नातिनीलाई दिएको उहाँलाई दुःख पनि छैन, जम्मै एकदम सधैँ हुनुहुन्छ। अब मलाई अरूको रहर छैन, अब त्यही छोराहरूलाई राम्रो भएर केही राम्रो भइदिए हुँदो भन्ने मात्रै छ। राम्रै छ, राम्रो पनि अब पनि भइदिए हुँदो, हिँड्दा डुल्दा कष्ट पनि नलागिदिए हुँदो भन्ने त्यही छ। भगवान्सित प्रार्थना त्यही गर्ने छु, मेरो अरू केही छैन।
हजुरलाई कतै तीर्थ व्रत गर्न जान मन लागेको छ कतै?
मलाई बाल सबै डुलाउनु भयो। बद्री केदार गएँ बाबु, बद्री केदार बादले लानुभयो 16 दिन लाएर।
हजुर। हजुर।
अब मोतीनाथ गएँ, गोसाइँकुण्ड गएँ, देवघाट गएँ, देवघाट त्रिवेणी गएँ। अब घरै गङ्गाजी छन्, उत्तरवाहिनीमा चाहिँ गइन्छ, उत्तरवाहिनी नुहाउन गइन्छ, औँसी एकादशी उत्तरवाहिनीमा घरैबाट पनि दर्शन गर्न पाउँछु मैले, घरैबाट पनि देखिनुहुन्छ गङ्गाजी। उहाँ माताजीलाई मैले दर्शन गर्न घरैबाट पनि पाउँछु उहाँ गङ्गाजीको। त्यसमा पनि औँसी एकादशीमा जसरी पनि गाडी लिएर भए पनि जान्छु म नुहाउन उत्तरवाहिनी। अर्थको रहर छैन मलाई, त्यही छ।
भनेपछि बाले हजुरलाई सबै तीर्थ व्रत
कहाँ बा कहाँ हुनुहुन्थ्यो, कहाँ जानुभएको थियो, कहाँ जानुभयो बा पहिला भन न।
भनेपछि उसले हजुरबुवाले हजुरलाई तीर्थ व्रत सबै पहिल्यै गराउनु भयो।
पहिला होइन कलकत्ताबाट आउनुभयो, 24 वर्ष कलकत्ता बस्नुभयो, 24 वर्ष कलकत्ता बस्नुभयो,
ए 24 वर्ष। हजुर।
आएर बद्री केदार लानुभयो।
कति सालमा बित्नुभयो? 54 साल।
54 सालमा बा बित्नुभयो।
हजुर।
म 50 वर्षै लाई मात्र थिएँ बा बित्दा।
हजुर।
चारवटा जति बुवाले दिनुभयो, चारवटा छोराछोरीलाई दिनुभयो, बिरा उतार्नुभयो छोरीलाई। ठुलो छोरी दिनुभयो, साइला छोरा बिहा गर्नुभयो, ठुला छोराको र माइला छोराको।
चारवटाको गर्नुभयो, अरू पाँचवटाको?
चारवटाको गर्नुभयो, पाँचवटाको ठुलो छोराले गरे। ठुला छोराले सबै बहिनीहरू उनीहरूले दिए, एउटा भाइको दुईवटा भाइको बिहा गरिदिए, तिनटी बहिनीहरू दिए, पाँचवटा बिहा आफै छोराले गरे, ठुला छोराले उतारे। अब एउटी नातिनी दिए, छवटा बिरा उतारे ठुला छोराले। त्यसो भए राम्रै छ त्यो त। बा 24 वर्षमा जानुभयो, आएका 6 वर्षमै बित्नुभयो। त्यही हो बाबु, म 85 थिएँ बा बित्दा।
हजुरबा कति कति समयमा कलकत्ताबाट घर आउनुहुन्थ्यो?
1.5 वर्ष 1.5 वर्षमा
1-1.5 वर्षमा आइरहनुहुन्थ्यो।
बाबा पनि त्यही।
भनेपछि हजुर 50 लाउँदा लाउँदै हजुरबुवा बित्नुभयो भने 56 वर्षमा बित्नुभयो।
म 85 थिएँ बा
के भएर बित्नु भएको?
खेल्दा खेल्दै हार्ट एट्याक भयो। हार्ट एट्याक भयो, तास खेल्दा खेल्दै जानुभएको हुन्छ। छोराछोरीलाई राम्रै गर्दा गर्दै यताउति गर्दा गर्दै बिहान खाना खाएर गरेर यताउति बिहान शान्तलाई पनि हराएर, शान्त त्यो बाछीलाई पानी दिएस्, मै नै त्यो बाछी कराएको छ, बाछी खान देऊ है भनेर तास खेल्न जानुभएको। तास खेल्दा खेल्दै खुत्त हार्ट एट्याक भयो। त्यत्तिकै त पलपलै पलपल ल्याएर अर्को दिन बास जानुभयो।
त्यत्तिकै भयो। अनि हजुरबुवा कति भन्नाले हजुरले आफ्नो ससुरा कति वर्ष भएपछि बित्नुभयो त?
ससुराको त
बुढै भएर बित्नुभयो?
बुढै भएर बित्नुभयो। कति 83 कति सालमा पनि छ त्यो त ठुलो छोराले जाने सबै त्यो कति कति 54मा बित्नुभयो क्या ससुरा।
हजुर, 54मा त हजुरबुवा बित्नुभयो के अरे?
हजुरबा बित्नुभयो, त्यसै कसरी बित्नुभयो
त्यही त नि, यो भिडियो
सासू हुनुहुन्थेन, ससुरा हुनुहुन्थ्यो।
मैले सबैलाई हेर्न मिल्ने हिसाबले मैले यो कतै नेटमा राख्छु भनेर बनाएको भिडियो। हजुरले आफ्नो कुरा राख्नुभयो। ठ्याक्कै मन लाभ जस्तै हुन्छ नि त, मलाई यो चिज मन लागेको थियो, यो मैले गर्न पाइनँ, यहाँ जान मन लागेको थियो भन्ने कतै छ?
त्यो भन्न मलाई केही छैन बाबु, सबै बाबाले पुर्याउनु भयो, बाबाले लानुभयो। त्यहाँबाट बाबा आउँदै छोराहरूले लान्छन्। म जान्छु तीर्थ भने ती छोराहरूले म जानु पऱ्यो त बाबु भने जान्छ। पछिल्लो पाला मैले एउटा भन्छु, भगवान्लाई सम्झन्छु। शिव शिव लताधारी कहिले होला सवारी, कहिले होला सवारी, शिव लताधारी कहिले होला सवारी, कहिले होला सवारी। ए देवी तिम्रै नाउँमा बत्ती बले ठमठममा, बत्ती बले ठमठममा, देवी तिम्रै नाउँमा बत्ती बले ठमठममा, बत्ती बले देवी तिम्रै नाउँमा बत्ती बले ठमठममा, बत्ती बले ठमठममा। शिव लताधारी।